छु। मेरो कविताको शीर्षक हो गाउँ पसेपछि शहर। बाँध सीमा भत्क्याउँदै जब पस्न थाल्यो गाउँमा सहरको भेल, बगाउँदै गयो एक एक गर्दै गाउँसँग गाउँ हुनुको पहिचान। भत्कियो गाउँको आस्था, बग्यो गाउँको विश्वास, फेरिए गाउँका चौतारीहरू कर्पोरेट विज्ञापनका होर्डिङ बोर्डहरूमा। गाउँ पसेपछि शहर बिर्सियो गाउँले कोदो फापरको स्वाद, बिरानो हुन थाल्यो गुन्द्रुक र ढिँडो, चाउचाउ र चिप्सका प्याकेटहरूले झिलिमिली बन्न थाले गाउँहरू। चौतारीसँगै हरायो गाउँको एकता, हरायो पानी घट्ट, हरायो सखारै बिउजने पँधेराहरू। गाउँ पसेपछि सहरको आधुनिकता, भत्किए सम्बन्धका गजबारहरू। सहरको डिग्रीले देखायो गाउँका छोराछोरीलाई अवसरको लिस्नो, महत्वाकांक्षाको तला र टाढा टाढा हुन थाल्यो आमाको स्नेह, बाबुको आशीर्वाद। सहरले बिरानो बनायो गाउँको रहर, हराए सहरको भेलमा गाउँका सपनाहरू, गाउँ अब रहेन गाउँ जस्तो। सहरी विकासका योजनाहरूले गाउँमा अलकत्रै सडक मात्र पुगेन, सडकसँगै पुग्यो स्वार्थका रासनहरू। गाउँ पनि कालो हुँदै गयो सडक जस्तै। गाउँ पुगेपछि सहर पुग्यो गाउँमा पनि यान्त्रिक संसार, सहर जस्तै गाउँले पनि बिर्सिन थाल्यो मान्छे जस्तै कुरा गर्न। भर्चुअल भुलभुलैयामा हरायो सहर जस्तै गाउँ पनि, डिजिटल राक्षसहरूले निल्न थाले सहरलाई पनि, गाउँलाई पनि सहरलाई जस्तै। गाउँ पसेपछि सहर, गाउँ बस्दैन अचेल रोदी, गाउँदैन लोकगीतहरू, बजाउँदैन टुन्ना र डम्फु, सुनाउँदैन खैजडी र मजुरा, बेचेर सारङ्गी गाउँ अचेल किन्छ गिटार र ड्रम, त्यागेर गुनियो र खनेक गाउँ अचेल पहिरिन्छ वान पिस र टु पिसहरू। गाउँ अचेल पुरै पुरै मोडर्न भएको छ। पसेपछि गाउँका फाटहरूमा मसिन, गाउँमा अचेल लाग्दैन सार। गाउँ पसेपछि सहर, गाउँ छैन अचेल गाउँ जस्तो। गाउँ पसेपछि सहर, गाउँ छैन अचेल गाउँ जस्तो। धन्यवाद।